वस्तु चाहिँ लिने, व्यक्तिको वस्तु चाहिँ खरिद गरेर लिने, अनि पैसा नदिएर चाहिँ त्यसको पैसा किनेको बापतको पैसा नदिएर चाहिँ त्यो पैसा 4-5 वर्षसम्म हल्लाउने, अनि पैसा दिँदै नदिने, त्यो पनि व्यापार हुन्छ। त्यसलाई व्यापार भनिन्छ। व्यापार त संसारमा मान्छेले गरेको व्यापार के हो? व्यापार त कस्तो हुन्छ, एउटा रिस्की व्यापार हुन्छ। मान्छेले व्यापार गर्दाखेरि के गर्छ भनेदेखि त्यो व्यापार गर्छ भने आफूले क्रय विक्रय गरेको, आफूले व्यापार गरेको मान्छेको सबैको चुक्ता गरेर जति आफूलाई बच्छ त्यो उसले लिन्छ, त्यो चाहिँ उसले चाहिँ उठाउँछ। हामी कहाँ त कस्तो व्यापार हुन थाल्यो भने मान्छेलाई महाशोषण गर्यो, शोषण गरेर उसको पैसै नदियो, अनि भोक भोकै उसले ऋण गरेर चाहिँ उसले खाएर बाँच्नु पर्ने। यो चाहिँ के छ भने हामीले यस किसिमको यो मुलुकमा यो व्यापार व्यवहार हुन्छ भनेदेखि यो राष्ट्रमा यसलाई कृषि प्रधान देश भन्ने हुँदैन।
अब अहिले जसरी उद्योगीहरूलाई चाहिँ उद्योगीहरूसँग चाहिँ पैसा मात्र अब सरकारले अब मात्र दिलाउने कि उद्योगीहरूले जुन 7 वर्षदेखिको मुआब्जा बाँकी राखेको छ उहाँले कारबाही पनि हुन्छ कि हुँदैन, के छ?
कारबाही गर्नुपर्छ। किनभनेदेखि आम जनताले कुनै व्यापारीले कुनै एउटा व्यक्तिको पैसा दिएर कसैको खरिद गरेको